प्रकृति, संस्कृति र पर्यटन नेपालको पहिचान, समृद्ध मुलुक निर्माण होमस्टेको अभियान। होमस्टे एसोसिएसन होसानको दोस्रो राष्ट्रिय सम्मेलन एवं कार्यशाला गोष्ठी 2075।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची रामा।
दोस्रो होमस्टे कार्यशाला गोष्ठी एवं सम्मेलनमा ऊर्जा थपिरहनु भएको छ।
होमस्टे एसोसिएसन नेपालको दोस्रो राष्ट्रिय सम्मेलन तथा होमस्टे कार्यशाला गोष्ठी 2075 माघ 18 गते सुरु भई 20 गते सम्पन्न गरियो।
गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका नेपाल सरकारका माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पर्यटन विभाग प्रमुख सूर्य थापाज्यूलाई पनि अतिथिको आसन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गरिबी निवारण कोषका उपाध्यक्ष श्री निर्मल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मण गेवालीज्यूलाई अतिथिका चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य किशन शर्माज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस नवलपुरका सभापति एवं गण्डकी प्रदेशका माननीय सांसद विष्णुप्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय नवलपुरका प्रमुख जिल्ला अधिकारी श्री दीपक नेपालज्यूलाई, त्यसै गरी संविधान सभाका सदस्य श्री कृष्ण पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख श्री पूर्ण कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुली नगरपालिकाका उपनगर प्रमुख श्री पार नाका नेपालका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कार्यक्रम गण्डकी प्रदेश नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 17 स्थित पिप्रहर सामुदायिक होमस्टे ग्राममा आयोजना गरिएको थियो। कार्यक्रमको उद्घाटन समारोह नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्य र होसानका अध्यक्ष भीमबहादुर केसीको सभापतित्वमा सम्पन्न भएको थियो।
हामी नेपाली दाजुभाइ जैविक विभिन्नताले भरिएको सुन्दर देशमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति बोकेका समुदायका साथीहरू छौँ। यी सबै भाषा, धर्म, संस्कृतिहरूलाई जगेर्ना गर्दै स्थानीय जनताहरूलाई दिगो जीविकोपार्जनको हिसाबले होमस्टे मार्फत बेरोजगार युवा साथीहरूलाई, बेरोजगार महिला दिदीबहिनीहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप
प्रमुख अतिथिद्वारा कलशले जल अर्पण गरेर समारोहको उद्घाटन गरिएको थियो। उक्त समारोहमा समारोहका प्रमुख अतिथि उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले होसानको मुखपत्र होमस्टे दर्पण र पर्यटन विषयमा केन्द्रित रहेर पत्रकार लक्ष्मण बजगाईले लेखेको पर्यटन चासो नामक पुस्तक विमोचन गर्नुभएको थियो।
पत्र वितरण गरिदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रममा होमस्टे एसोसिएसनमा आबद्ध रहेर नेपालको पर्यटन उद्योगमा टेवा पुर्याउँदै आएका Trip Advisor Traveller Choice Award in 2019 among the top 25 bed and BS in नेपालद्वारा विभिन्न चारवटा उत्कृष्ट होमस्टेलाई सम्मानित गरिएको थियो। यो अवार्डद्वारा बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका ठाकुरद्वारका बुद्धिराम दर्लामी मगर, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 स्थित सामाखुसी मार्गकी ब्लू माउन्टेन होमस्टेकी सञ्चालिका प्रमिला केसी बस्नेत, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 6 को होमस्टे नेपालका सञ्चालक बाबुराजा महर्जन र पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 3 को सिटी भ्यू होमस्टेका सञ्चालक मदन मोहन श्रेष्ठलाई सम्मानित गरिएको थियो। सम्मेलनको उद्घाटन समारोहमा गण्डकी प्रदेशका विभिन्न सामुदायिक होमस्टेहरूले आफ्नो स्थानीयता झल्काउने कला र सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए।
सामुदायिक होमस्टेहरूले आफ्नो क्षेत्रमा उपलब्ध हुने उत्पादनहरूका साथै कच्चा पदार्थको प्रयोग गरेर बनाइएका हस्तकलाहरूको बिक्री स्टलहरू समेत सञ्चालन गरेका थिए।
खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबारै हुँदैन। खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबारै हुँदैन। खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबारै हुँदैन।
दिदीबहिनी तथा आमा बुवाहरू, यहाँहरू सबैलाई म होमस्टे एसोसिएसन नेपालको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार गर्दछु। सिरुवारीमा क्याप्टेन रुद्रमानको रूपले सुरु गरेको यो आन्दोलन।
सङ्गठित ढङ्गले अगाडि बढेको यो आन्दोलन 67मा नेपाल सरकारले कार्यविधि ल्याएर जुन अगाडि बढायो, त्यसपछि होमस्टेको सङ्गठित आन्दोलन अगाडि बढ्यो। असङ्गठित ढङ्गले अभियानको सुरुवात भएको 2 दशक भइसकेको छ। सिरुवारीबाट सुरु भयो। प्रेम घलेले घले गाउँमा यसलाई प्रचार प्रसार गर्दै अगाडि बढाउनु भयो। आज नेपालमा होमस्टे कार्यविधि मार्फत दर्ता गरिसकेपछि यो 8-9 वर्षमा नेपालको ग्रामीण पर्यटनको नेतृत्वकर्ता बनेको छ, गाउँको पर्यटनको अभियन्ता बनेको छ र गाउँमा प्रकृति र संस्कृति देखाएर सबैलाई मनोरञ्जन दिने, सेवा दिने थलोको रूपमा होमस्टे विकास भएको छ। म आजको यस घडीमा क्याप्टेन रुद्रमान गुरुङ, जसले यो आन्दोलनको सुरुवात गर्नुभयो, घरबास आन्दोलनलाई उठाउनुभयो, म उहाँलाई हार्दिक ग्रहण गर्न चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। प्रेम घले, जसले घले गाउँमा यसलाई यो आन्दोलनलाई 55 सालदेखि सुरुवात गरेर एसियामै होमस्टे पर्यटनको बारेमा जुन खालको विकास गरेर देखाउनु भयो, उहाँलाई सम्मान गर्न चाहन्छु। तारागाउँ विकास समिति, नेपाल सरकार पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र सम्बन्धित सम्बद्ध सङ्घ संस्थाहरूले कपनमा 67मा पहिलो राष्ट्रिय कार्यशाला गरेर यसको विधिवत संस्थागत सुरुवात भयो। हामीले कार्यविधिमै टेकेर होमस्टे एसोसिएसनको दोस्रो राष्ट्रिय कार्यशाला पोखरामा भइरहँदा हामीले कार्यविधिमै टेकेर होमस्टे एसोसिएसनको स्थापना गर्यौं। हामीले 72मा अमलटारीमा थोरै होमस्टे व्यवसायीहरू सानो संख्यामा 80-85 जना भन्दा हुनुहुन्थेन। पिप्रहर सामुदायिक होमस्टेको अध्यक्ष अमलटारीको अधिवेशन हुँदा मैले पनि होमस्टे गर्छु भनेर सिक्न आएको हुँ भन्दै उहाँ त्यहाँ पुग्नु भएको थियो र हामीले पहिलो राष्ट्रिय सम्मेलन अमलटारीमा गर्यौं। नजिकै दूरीमा छ, यही प्रदेशको नजिकै भूभागमा छ र आज हामीले दोस्रो राष्ट्रिय सम्मेलन ठिक 3 वर्षपछि पिप्रहरमा सम्पन्न गर्यौं, सम्पन्न गर्न गइरहेका छौँ। र यो भव्यता, यो उपस्थिति, अतिथिहरूको यो आतिथ्यता प्रदान गर्न खालको शुभकामना व्यक्त गर्नुभयो। म यो शुभकामनाको निम्ति, तपाईँहरूको माया र सद्भावको निम्ति, होमस्टेप्रति तपाईँहरूले दिनुभएका समय समयका साथ र सहयोगको निम्ति धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले अब यो संस्थालाई, होमस्टेलाई नेपालको पर्यटन उद्योगको सबैभन्दा कान्छो संस्था हो। मैले अगाडि पनि भने, 67मा कार्यविधि आएपछि संस्थागत ढङ्गले अगाडि बढेको यो संस्थाको लामो इतिहास छैन, तर छोटो समयमा पनि यसले आफ्नो जुन खालको उचाइ हासिल गरेको छ, यसलाई हामीले कायम गर्दै यसलाई अझै सशक्त बनाएर अगाडि बढ्न जरुरी छ। नेपाल सरकारले कार्यविधि ल्याएर होमस्टे दर्ता अभियान सुरु गर्यो। कार्यविधि आज पूर्ण रूपले कार्यान्वयन नहुन सक्ने अवस्थामा छ। पर्यटन कार्यालयहरू र केन्द्रमा पर्यटन विभागमा होमस्टे दर्ता गर्ने कार्यविधिमा तय भएको थियो। आज पर्यटन कार्यालयहरू खारेज भएका छन् र सबै प्रदेशमा होमस्टे दर्ता गर्ने, होमस्टे नवीकरण गर्ने समस्या देखा परेको छ। नयाँ कार्यविधि ल्याएर होमस्टे दर्ता र नवीकरणको अभियान ल्याएको छ, अभियानलाई अगाडि बढाएको छ। यी समयमै कार्यविधि ल्याएर होमस्टेलाई दर्ता गर्ने, नवीकरण गर्ने, होमस्टेलाई अनुदान दिने र होमस्टेका गतिविधिहरूलाई सरकारको तर्फबाट जुन साथ र सहयोग दिने प्रतिबद्धताका साथ गण्डकी प्रदेश सरकार अगाडि बढेको छ। म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र सबै प्रदेश सरकारहरूलाई आफ्नो प्रदेशमा कार्यविधि बनाएर होमस्टे दर्ता नवीकरणमा जुन खालको असजिलो परेको छ, यसलाई प्रवर्धनको निम्ति, विकासको निम्ति जुन खालको असजिलो परेको छ, यसलाई सजिलो पार्नको निम्ति आफ्नो ठाउँबाट सक्रियतापूर्वक छिटोभन्दा छिटो यसको नीति नियम बनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र केन्द्रले पनि, केन्द्रीय सरकारले पनि अब होमस्टेलाई सामान्य कार्यविधिले मात्रै चलाउन सक्ने अवस्था छैन। यो पर्यटन क्षेत्रको सबैभन्दा कान्छो भए पनि एउटा सशक्त विधाको रूपमा, सशक्त प्रडक्टको रूपमा अगाडि आइसकेको छ। अब होमस्टे मैत्री कानुन निर्माण गरेर, होमस्टे मैत्री नियम र नियमावली बनाइदिएर, होमस्टे मैत्री कार्यविधि बनाइदिएर यसलाई सशक्त ढङ्गले अगाडि बढ्ने बाटो खोलिदिनको निम्ति, यसलाई अगाडि बढ्नको निम्ति अनुकूल सिर्जना गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। यो होमस्टे आन्दोलनमा अगाडि बढिरहँदा मेरो अनुभव के छ भने हिजो कुनै बेला 7 जना 9 जना 11 जनाको कहीँ बैठक बसाउन भन्दा नि हामीलाई गाह्रो थियो। र यसको स्थापना कालमा 70मा जति बेला हामीले स्थापना गर्यौँ, नुवाकोट सामुदायिक होमस्टेका अध्यक्ष श्यामसुन्दर श्रेष्ठलाई हामीले संयोजक बनाएका थियौँ। हामी खुला मञ्चमा 7 जना 9 जना बसेर 3 पटक 4 पटक त्यहाँ छलफल, काठमाडौँको खुला मञ्चमा टुडी गयौँ। त्यसपछि हामीले कपन गयौँ, त्यसपछि हामी नगरकोट सामुदायिक होमस्टेमा गएर हामीले हाम्रो विधान तयार गर्दै थियौँ। हाम्रो दाजु नेतृत्वकर्ता श्यामसुन्दर श्रेष्ठ अचानक बिमारी भएर बित्नुभयो। उहाँको मृत्युले हामीलाई ठुलो समस्या पार्यो, हामीलाई ठुलो शोक बनायो। म आज यो दोस्रो राष्ट्रिय सम्मेलन गरिरहँदा यो भव्य समारोहमा हामी उपस्थित भइरहेको अवस्थामा स्वर्गीय श्यामसुन्दर श्रेष्ठलाई पनि सम्झन चाहन्छु, उहाँलाई पनि हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। हामीले काम गर्दै जाँदा हामीले साथ दिने हातहरू पनि बिस्तारै पाउँदै गयौँ। नेपाल सरकारको तारागाउँ विकास समिति, जसले मूलत गाउँको पर्यटनको हेर्ने निकाय हो, तारागाउँ हामी हाम्रो साथमा रहिरह्यो। नेपाल टुरिज्म बोर्ड पनि हामीलाई साथ र सहयोग दिने अवस्थामा रह्यो। WWF, community होमस्टे, विभिन्न ठाउँका नगरपालिकाहरू, गाउँपालिकाहरू हामीलाई विभिन्न समयमा साथ र सहयोग दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आर्थिक विकास र समृद्धिमा जोड दिएर हामीहरू लाग्नुपर्छ भन्ने राजनीतिक नेतृत्वको तर्फबाट निकालिएको निष्कर्ष हो, यो निचोड हो।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो।
त्यसकारणले आर्थिक विकास र समृद्धि भन्नाले यो कुनै राजनीतिक पार्टी नेता या मन्त्रीहरूको भाषणको विषय मात्रै होइन र हुन सक्दैन। अब नीतिमा, कार्यक्रममा, योजनामा र हाम्रो व्यवहारमा, यो चारवटा कुरामा आर्थिक विकास र समृद्धिको लागि हामीहरू अगाडि बढ्नुपर्छ। नीतिको जहाँसम्म सवाल छ, अहिलेको सरकारले आर्थिक विकास र समृद्धिको लागि जुन जुन क्षेत्रका नीतिहरू नयाँ बनाउनु पर्ने हो, पुराना नीतिलाई बदल्नु पर्ने हो, पुराना नीतिलाई संशोधन गर्नुपर्ने हो, म सरकारको तर्फबाट भन्न चाहन्छु, अब आर्थिक विकास र समृद्धिमा बाधक बनेका पुराना नीतिहरू रहने छैनन्, ती नीतिहरूलाई हामी बदल्छौँ। अब हाम्रा कार्यक्रमहरू आर्थिक विकास र समृद्धिका कार्यक्रमहरू तीनवटा सरकारका बीचमा छुट्याएर लागू गरिन्छन्। हाम्रो यदि व्यवहारमा कतिपय कुराहरू अल्झो दिने खालका छन्, समस्या खडा गर्ने खालका छन्, बाधा पुर्याउने खालका छन् भने ती चिजहरू रहने छैनन्। प्रदेश सरकारले पनि यो राष्ट्रिय आवश्यकतालाई पुरा गर्नको लागि त्यस अनुरूप आफ्ना व्यवहारहरू बदल्नुपर्छ। हामीहरूले यो कुरा गरिरहँदा यो आर्थिक विकास र समृद्धिको लागि अब पहिलो प्राथमिकता हामीले कृषिलाई भनेका छौँ, दोस्रो जलस्रोतलाई भनेका छौँ, तेस्रो उद्योगलाई भनेका छौँ र पर्यटनलाई भनेका छौँ। अब हामीले आर्थिक विकास र समृद्धि भनेर जता मन लाग्यो त्यतै, जुन विषय मन लाग्यो त्यही विषय समाउने होइन। हामीले समाउने विषय भनेको कृषिलाई आर्थिक विकास र समृद्धिको मुख्य मेरुदण्ड कसरी बनाउने हो। यसमा अब हाम्रा सबै साथीहरूले पार्टीमा लागेका हुन् या नहुन्, जनताबाट निर्वाचित भएका प्रतिनिधि हुन् वा नहुन्, सबैले अब कृषिलाई मुख्य जोड दिएर आर्थिक विकास र समृद्धिमा जोड दिनु जरुरी छ।
त्यसैगरी समारोहका अतिथि नेकपाका केन्द्रीय सदस्य एवं पार्टीका पर्यटन विभाग प्रमुख सूर्य थापाले पनि आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभयो।
तर हामी कति पर्यटक भएर विदेश गयौँ, कति घुमफिरमा हाम्रो देशको नगद हामीले खर्च गर्यौँ। नेपालका 125 जात जाति, 123 भाषाभाषी, अझ बढी अल्पसंख्यक केन्द्रित समुदाय आधारित भएर मिनी नेपाल हरेक गाउँमा बनाउन सम्भव हुनेछ। हाटमा जुन फोटो बेचेका थिए, संसारभरिका पर्यटकहरूलाई 5 स्टार होटलमा त्यसै गरी फोटो खिचेर एयरपोर्टमा आर्थिक प्रस्थानका बेला, डिपार्चरका बेला त्यो फोटो पठाउने प्रक्रिया सुरु गर्ने हो भने नेपालको कल्चर, नेपालको वेशभूषा सबैको संसारव्यापी कति ठुलो प्रचार हुन्थ्यो। हामीले अलि मौलिक ढङ्गले सोच्न सकेका छैनौँ। होमस्टेमा आउने तपाईँहरूका पाहुनाका हकमा पनि यो वाइन डाँडाधरे वाइनका नाममा चर्चित छ र त्यसको बिक्री नेपालमा यहाँ प्रस्तुत हुने गरी आएका छन्। ती कार्यपत्रहरू सकेसम्म नछुटाई सुन्ने।
कार्यक्रमका अतिथि एवं गण्डकी प्रदेशका सांसद कृष्णचन्द्र नेपालीले पर्यटन विकासको सेरोफेरोमा आफ्नो अभिव्यक्ति दिनुभयो। अतिथिहरूले मन्तव्य राख्ने क्रममा गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल भट्टराईले सामुदायिक होमस्टे मार्फत आर्थिक समृद्धि हासिल गर्न सक्ने दावी गर्नुभयो।
को हैसियतले मैले कुरा गर्दाखेरि देशको गरिबी निवारणको लागि होमस्टेले महत्त्वपूर्ण काम गरेको छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण कुमार अर्यालले पनि आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभयो।
पनि नेपाल पर्यटन बोर्डले निरन्तरता प्रदान गर्नेछ भन्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। साथसाथै मैले तपाईँहरूलाई यस भइराखेको अवस्थामा के छ भने सङ्घीय सरकारले, केन्द्रीय सरकारले सङ्घीय पर्यटन ऐन 2075 निर्माण गर्ने भनेर मस्यौदाको उसमा लागिराखेको छ। अब निर्वाचित हुने कार्य समितिले त्यसमा होमस्टेलाई कहाँ कहाँ के के बाधा अडचनहरू रहेका छन् त्यसको लागि पनि लबिङ गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। साथसाथै तपाईँहरूले अब हिजो हामीलाई के थियो भने होमस्टे चाहिँ इस्टाब्लिस गर्न त्यसलाई।
त्यस्तै समारोहमा तारागाउँ विकास समितिका अध्यक्ष नारद कुमार लुइटेलले तारागाउँ विकास समितिले विशेष गरी होमस्टे प्रवर्धनमा आफूहरूले सम्भाव्यताको अध्ययन र उपलब्धिका लागि आवश्यक रूपमा अभ्यास गर्दै आएको बताउनुभयो।
होमस्टेको अभियानमा नेपाल सरकारको तर्फबाट साथ सहयोग गर्दै आएको छ र हामी यो काममा अझ निरन्तर रूपमा गरिरहने प्रतिबद्धता जाहेर गर्दछौँ। विशेष गरी।
सम्मेलनको उद्घाटन समारोह सम्पन्न भएपछि सहभागीहरूका लागि व्यवस्था गरिएको चियापान सकिएपछि पिप्रहर होमस्टे ग्रामको सामुदायिक सभा कक्षमा होमस्टे सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको सञ्चालन गरियो।
सन्तुलनमा हुन खोजिरहेछ। कतै अलिकति गडबड भयो भने हजुर गम्रेङ गुम्रेङ जान्छ। गम्रेङ गुम्रेङ जाँदाखेरि हामी कसैले बन्दुक हाने त हजुर, कसैले मारे त हजुर, मारे। यति जसरी मानव एक भन्ने भयो त जे पनि छ भन्छ नेपालमा त होमस्टे पनि छ भन्छ, होमस्टेमा लागेको मान्छेले त झन् माया गर्छ भन्छ, के के भन्छ भन्छ।
होसानले आयोजना गरेको दोस्रो राष्ट्रिय कार्यशाला गोष्ठीमा पर्यटन विज्ञहरूले होमस्टेसँग जोडिएका चारवटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो।
One is private homestay and another is community homestay. My question is, first question, I have three, four questions. My first question, why do you promote private
कार्यपत्र प्रस्तुत गर्नेहरूमा नेपाल सरकार तारागाउँ विकास समितिका वरिष्ठ अधिकृत घनश्याम ढकाल, पर्यटन विज्ञ होसानका सल्लाहकार डाक्टर आलोक प्रसाई, WWF का तिलक ढकाल र कम्युनिटी होमस्टे नेटवर्कका पुनम गुप्ता सहित क्यानाडियन नागरिक साइमन हुनुहुन्थ्यो।
ढकाल सरको र हाम्रो बीचको सहवासमा उहाँले जति मिठो र जति भावुक तरिकाले जुन किसिमको आफ्नो विषयवस्तुमा बडा मिठोसँग बडा भावुक।
वन्यजन्तुहरू, त्यसपछि आउने चराचुरुङ्गीहरू, त्यहाँदेखि त्यसको रमाइलो इन्जोय चाहिँ अनि हामी सबैले लिन सक्छौँ। त्यही भएर उहाँले जोड दिएको कुरा चाहिँ पृथ्वी सबैको हो, साह्रै पावरफुल चाहिँ कुरा गर्नु मेरो मात्रै होइन। हामी हन्टिङ गर्छौँ। एउटा मैले कथा सुनाएको थिएँ।
1 लाख जनसङ्ख्या भएको सदरमुकाममा रहेको काउसती नगरपालिकाको उपमेयर बनायो। यो होमस्टेको then हो भन्ने लाग्छ, पार्टीको होला, जनताको मतको होला, यो होमस्टेको योगदान हो। अब अर्को महाधिवेशन तेस्रो कति 4 वर्षपछि हुन्छ, 3 वर्षपछि हुन्छ, मलाई थाहा छैन। 4 वर्षपछि हुन्छ भने स्थानीय तहको निर्वाचन आउन बाँकी 3.5 वर्ष छ। अर्को पटक अर्को महाधिवेशन तपाईँको राष्ट्रिय सम्मेलनमा धेरै मेयर उपमेयर।
कतै केही पो हुन्छ कि भनेर कुनै एक दुई संस्थालाई मैले, हामी वास्तवमा यो पर्यटन, गाउँ पर्यटन, ग्रामीण पर्यटन र होमस्टेसँग काम गर्ने साँच्चै होसान हो, हाम्रो मूल्याङ्कन हो, हाम्रो ठम्याइ हो, हामी काम गरिरहेका छौँ। धर्म छोरो पाले, हाम्रा बाले धर्म छोरो पाले, बुढा छिट्टै विश्वास गर्ने खाले, बुढा छिट्टै विश्वास गर्ने खाले। कोखमा म जेठो भए पनि काखमा कान्छो भए म, किनकि मेरा धर्मलाई म नजान्दै, किनकि मेरा धर्मलाई म नजान्दै, म अतिथि देव भन्ने, म अतिथि देव भन्ने।
नियम अनुसार संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी व्यक्तिगत स्वार्थ हितलाई त्यागी संस्थाप्रति मन, वचन र कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। तपाईहरुले जुन कुरा यो अहिले बोल्नुभएको छ, यो कुरा सधैँ आफ्नो मन र मस्तिष्कमा राख्नुहोला। सरले यहाँलाई रातो टीका लगाएर शुभकामना बधाई दिन मैले अनुरोध गरेँ।
साथीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। समय अत्यन्तै घर्किसकेको छ र हामीले यो होम